सेवा नमस्कार। निरन्तर जीके प्रश्नहरूको सङ्गालो राख्ने क्रममा आज धूमकेतु तथा पुच्छ्रे ताराहरू सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू 15वटा लिएर आएको छु। यो सूर्यमण्डल, ब्रह्माण्ड, ग्रह र उपग्रह सम्बन्धीकै भाग 6 को रूपमा लिएको छु। हामीलाई थाहा छ, शिक्षक सेवा, लोकसेवा आयोगका विभिन्न विज्ञापनहरू धमाधम भइरहेको अवस्था छ। निजामती कर्मचारी बन्ने लक्ष्यका साथ नियमित अध्ययनमा जुटिरहनु भएको छ भने यो च्यानल तपाईहरुको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू निरन्तर रूपमा यस च्यानलमा अपलोड गरिरहनेछु। आज पनि साथीहरू बिना अप्सन मैले 15वटा प्रश्न राखेको छु र प्रश्न 16मा गृह कार्यको रूपबाट छोडेको छु। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र 15वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुहुन्छ कमेन्ट बक्समा पनि आउनुहोला भन्दै आजको भागको पहिलो प्रश्नतर्फ अगाडि बढौँ है त। साथीहरू, आजको एपिसोडको पहिलो प्रश्नलाई मजाले निहालेर हेरौँ है त। सूर्यको वरिपरि अन्धकार कक्षमा घुमिरहने कुचो आकारको चहकिलो आकाशीय पिण्डलाई के भनिन्छ साथीहरू? मजाले प्रश्नलाई निहालेर हेरेर उत्तर ठ्याक्कै अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। भिडियोलाई पोज गरेर अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूले स्वमूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ धूम्रकेतु, अर्थात् सूर्यको वरिपरि अन्धकार कक्षमा घुमिरहने कुचो आकारको चहकिलो आकाशीय पिण्डलाई धूम्रकेतु भनिन्छ साथीहरू। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। कतिवटा मिलाउन सफल हुनुहुन्छ कपीमा पनि टिपोट गर्दै जानुहोला र आफ्नो स्वमूल्याङ्कन गर्दै जानुहोला। सूर्यको वरिपरि अन्धकार कक्षमा घुमिरहने कुचो आकारको चहकिलो आकाशीय पिण्डलाई के भनिन्छ साथीहरू? मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफैलाई स्वमूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू पुच्छ्रे तारा। यसैगरी प्रश्न 3 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। सन् 1994 मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुच्छ्रे ताराको नाम के हो? मजाले प्रश्नलाई निहालेर हेरेर उत्तर अनुमान गरी ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ सुमेकर लेभी, अर्थात् सन् 1994 मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुच्छ्रे तारा चाहिँ सुमेकर लेभी हो साथीहरू। यसैगरी प्रश्न 4 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। हेलिज पुच्छ्रे तारा सर्वप्रथम कहिले देखिएको थियो? मजाले प्रश्नलाई हेरेर उत्तर अनुमान गरी भिडियोलाई पोज गरी उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ 240 बिसी, अर्थात् हेलिज पुच्छ्रे तारा चाहिँ सर्वप्रथम 240 बिसीमा देखिएको थियो। यसैगरी प्रश्न 5 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। टेम्पल टुटल पुच्छ्रे ताराको सूर्य परिभ्रमणकाल करिब कति वर्ष रहेको छ? मजाले प्रश्नलाई निहालेर हेरेर पौज गरी उत्तर मिलाउनु होला ठ्याक्कै। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, यसको चाहिँ सही उत्तर हुन्छ करिब 33 वर्ष, यानि कि टेम्पल टुटल पुच्छ्रे ताराको सूर्य परिभ्रमणकाल करिब 33 वर्ष रहेको छ। यसैगरी प्रश्न 6 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लगाउँछ? मजाले प्रश्नलाई निहालेर हेरेर भिडियो पोज गरी उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफैलाई स्वमूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ 88 दिन, अर्थात् बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न 88 दिन लगाउँछ साथीहरू। यसैगरी प्रश्न 7 मा रहेको छ, सूर्य परिवारभित्र ग्रहहरूको दूरी अन्तरिक्षको कुन एकाइमा नापिन्छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। भिडियोलाई पौज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यो शिक्षक सेवा तथा लोकसेवा आयोगको विभिन्न परीक्षाहरूमा यो पटक पटक सोधिरहेको प्रश्नहरू हो।
तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफैलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ एयु अर्थात् अस्ट्रोनोमिकल युनिट। सूर्य परिवारभित्र ग्रहहरूको दूरी अन्तरिक्षको एयु अस्ट्रोनोमिकल युनिटमा नापिन्छ साथीहरू। यसैगरी प्रश्न 8 मा पनि रहेको छ, अन्तरिक्षको दूरी केमा नापिन्छ साथीहरू? मजाले प्रश्नलाई हेरेर निहालेर भिडियो पोज गरी उत्तर ठ्याक्कै मिलाउनु होला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ प्रकाश वर्षमा, अर्थात् अन्तरिक्षको दूरी चाहिँ प्रकाश वर्षमा नापिन्छ साथीहरू। यसैगरी प्रश्न 9 मा रहेको छ, अन्तरिक्षमा बलिरहेका र चम्किरहेको ग्यासको गोलाहरू के हुन्? मजाले भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त्यो त थाहा भएन साथीहरू। यसको चाहिँ सही उत्तर हुन्छ तारा, अर्थात् अन्तरिक्षमा बलिरहेका र चम्किरहेको ग्यासको गोलाहरू चाहिँ ताराहरू हुन् साथीहरू। यसैगरी प्रश्न 10 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले निहालेर हेर्नुहोला। रातमा आकाशको कुनै एक स्थानमा देखिने ताराहरूको समूहलाई के भनिन्छ साथीहरू? अनुमान गरेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन आफूले आफूलाई स्वमूल्याङ्कन गर्नुहोला साथीहरू। यसको चाहिँ सही उत्तर हुन्छ तारामण्डल, अर्थात् रातमा आकाशको कुनै एक स्थानमा देखिने ताराहरूको समूहलाई चाहिँ तारामण्डल भनिन्छ साथीहरू। यसैगरी प्रश्न 11 मा रहेको छ, अरबौं ताराहरूको अति विशाल समूहलाई के भनिन्छ साथीहरू? मजाले प्रश्न र अप्सनलाई निहालेर हेर्नुहोला र 10वटा प्रश्न मैले सोधिसकेको छु। 10वटामा कतिवटा उत्तर चाहिँ सही मिलाइसक्नु भएको छ, कतिवटा बिगार्नु भयो साथीहरू, कपीमा टिपोट गर्दै जानु होला र अन्तिममा कमेन्ट बक्समा छोड्नुहोला कतिवटा मिलाउन सफल हुनुभयो भनेर। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू त्यो त मलाई थाहा भएन, तर आफूले आफूलाई मूल्याङ्कन चाहिँ गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू तारापुञ्ज, अर्थात् अरबौं ताराहरूको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ। यसैगरी प्रश्न 12 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सूर्य, चन्द्रमा र पृथ्वी सिधा रेखामा पर्न गई चन्द्रमाको छाया पृथ्वीमा वा पृथ्वीको छाया चन्द्रमामा पर्नुलाई के भनिन्छ साथीहरू? भिडियोलाई पौज गरी समय निकाली उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू त्यो त मलाई थाहा भएन, आफूले आफूलाई सो मूल्याङ्कन चाहिँ गर्नुहोला साथीहरू। यसको चाहिँ सही उत्तर हुन्छ ग्रहण, अर्थात् सूर्य, चन्द्रमा र पृथ्वी सिधा रेखामा पर्न गई चन्द्रमाको छाया पृथ्वीमा वा पृथ्वीको छाया चन्द्रमामा पर्नु चाहिँ ग्रहण हो साथीहरू। यसैगरी प्रश्न 13 मा रहेको छ, सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गए सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा सूर्यलाई कालो भागले ढाकेको देखिने अवस्थालाई के भनिन्छ साथीहरू? मजाले प्रश्नलाई रोकेर भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू त्यो त थाहा भएन, तर यसको चाहिँ सही उत्तर हुन्छ सूर्य ग्रहण, अर्थात् सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पर्न गई सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा सूर्यलाई कालो भागले ढाकेको देखिने अवस्थालाई चाहिँ सूर्य ग्रहण भनिन्छ। यसैगरी प्रश्न 14 मा रहेको छ, सूर्यलाई सम्पूर्ण रूपमा ढाक्ने ग्रहलाई कस्तो ग्रहण भनिन्छ साथीहरू? भिडियो पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ खग्रास सूर्यग्रहण, अर्थात् सूर्यलाई सम्पूर्ण रूपमा ढाक्ने ग्रहलाई चाहिँ खग्रास सूर्यग्रहण भनिन्छ साथीहरू। साथीहरू प्रश्न 15 मा रहेको छ, सूर्यको केही भाग अथवा केही अंश मात्र ढाक्ने ग्रहणलाई कस्तो ग्रहण भनिन्छ? मजाले प्रश्नलाई निहालेर हेरेर भिडियो पोज गरी समय निकाली उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन आफूले आफूलाई स्वमूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ खण्डग्रास सूर्यग्रहण, अर्थात् सूर्यको केही भाग अथवा केही अंश मात्र ढाक्ने ग्रहणलाई चाहिँ खण्डग्रास सूर्यग्रहण भनिन्छ साथीहरू।
साथीहरू, आजको एपिसोडमा मैले धूमकेतु तथा पुच्छ्रे तारा सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू मैले 15वटा तपाईहरूलाई सोधेँ। यो परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। पटक पटक दोहोऱ्याइसकेका प्रश्नहरू छन् र फेरि पनि आउन सक्ने सम्भावना बोकेका प्रश्नहरू हुन् यी। यी 15वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो साथीहरू, कमेन्ट बक्समा लेखी पठाउनु होला साथीहरू। भन्दै मैले यो प्रश्न 16को चाहिँ तपाईहरूलाई गृह कार्यको रूपबाट मैले छोडेको छु। सबैजनाहरूले प्रश्नलाई मजाले ध्यान दिएर हेरेर उत्तर कमेन्ट बक्समा पठाउनु होला। पठाउनु हुनेहरू मित्रबाट सही जवाफ पठाउने मित्रहरूलाई गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिनो म प्रदान गर्नेछु। भन्दै प्रश्न 16मा के छ त भन्दा, सर्वप्रथम 1749मा फ्रान्सका जर्ज बफनले पृथ्वीको उत्पत्तिबारे आफ्नो सिद्धान्त प्रस्तुत गरे। उनको सिद्धान्त अनुसार धेरै समय पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा विशाल लामपुच्छ्रे तारा सूर्यसँग ठक्कर खान गई पृथ्वी लगायतका अन्य ग्रह र उपग्रहहरू बने। यो पृथ्वीको उत्पत्ति सम्बन्धी कुन परिकल्पना हो भनेर सोधेको छु। उत्तर पठाउनुहोला भन्दै आजको एपिसोड यस्तै रह्यो साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस्तै महत्त्वपूर्ण भिडियोहरूको निम्ति अर्को एपिसोडमा भेटौँला। Bye bye.